अब खबर विस्तारमा। जिल्ला प्रशासन कार्यालय सुर्खेतले अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरेको छ। आजदेखि सुबाकुनाबाट बाङ्गे सिमलसम्म कर्फ्यू जारी गरिएको प्रमुख जिल्ला अधिकारी जगदीश्वर उपाध्यायले बताउनुभयो। सार्वजनिक सभा, भेला लगायतका कार्य गर्न नपाउने गरी कर्फ्यू आदेश जारी भएको उहाँको भनाइ छ। यसैबीच आन्दोलनरत जेन जी समूहहरूले सुर्खेतमा राजनीतिक दलका पार्टी कार्यालय, वीरेन्द्रनगर नगरपालिकाको भवन, प्रदेशसभा लगायतका सरकारी भवनमा आगजनी तथा तोडफोड गरेका छन्। उनीहरूले आज दिउँसो नेकपा एमाले, नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाको पार्टी कार्यालयमा समेत तोडफोड गरेका छन् भने आगजनी समेत गरेका छन्। साथै प्रदेशसभा, वीरेन्द्रनगर नगरपालिकाको भवन, नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्का र मुख्यमन्त्री यामलाल कणेल लगायतका नेताहरूको घरमा समेत आगजनी गरेको जनाइएको छ। आइतबारको आन्दोलनमा सरकारको अत्यधिक बल प्रयोगबाट 19 जनाको मृत्यु भएको विरोधमा उत्रिएका उनीहरूले आगजनी तथा तोडफोड गरेका हुन्।
नयाँ पुस्ताका युवाहरू जेनजी पुस्ताले स्वतःस्फूर्त रूपमा गरेको प्रदर्शनमा सरकारले अमानवीय तरिकाले दमन गरेको भन्दै चौतर्फी विरोध भइरहेको छ। स्वदेशमा मात्र नभएर अमेरिका लगायत विभिन्न देशमा रहेका नेपालीहरूले पनि सरकारले अनावश्यक दमन गरेको भन्दै विरोध प्रदर्शन गरेका छन्। हिजो जेनजीको काठमाडौँ र काठमाडौँ बाहिर गरी 19 जनाको मृत्यु भएपछि सरकारको चौतर्फी आलोचना भएको छ। संयमता गुमाउँदै सरकार दमनमा उत्रिएको भन्दै प्रधानमन्त्री केपि ओलीको राजीनामा र दोषीमाथि कारबाहीको तीव्र माग भयो। यही घटनामा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुभयो। प्रधानमन्त्री केपि शर्मा ओलीले पनि पदबाट राजीनामा दिनुभएको छ। अहिलेसम्म काठमाडौँमा 17 र इटहरीमा 2 गरी 19 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 400 भन्दा धेरैको उपचार चलिरहेको जनाइएको छ।
कैलाली कारागारका सबै कैदीबन्दी निस्किएका छन्। आन्दोलनमा उत्रिएका जेनजी सहितका प्रदर्शनकारीले कारागार कब्जा गरेपछि उनीहरू निस्केका हुन्। यो कारागारमा केही समय अघि मात्रै दुई समूहबीच झडप भएको थियो। त्यति बेला पनि कैदीबन्दीले नियन्त्रणमा लिएका थिए।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने जेलबाट निस्किनु भएको छ। सहकारी ठगी आरोपमा उहाँ नखु कारागारमा हुनुहुन्थ्यो। आज दिउँसो प्रहरीले सुरक्षा दिन नसकेपछि श्रीमती निकिता पौडेलको जिम्मा लगाएर पठाएको रास्वपाले जनाएको छ।
जेनजी आन्दोलनले संयमित रहन र सार्वजनिक सम्पत्तिमा क्षति नपुर्याउन अनुरोध गरेको छ। आज अपिल पत्र मार्फत जेनजी आन्दोलनले सरकारले घुँडा टेकेको र यो परिस्थितिले नयाँ राजनीतिक निकासको बाटो खोलेको जनाएको छ। अब देश आफूहरूको नेतृत्वमा आएको पनि पत्रमा उल्लेख छ। जेनजी आन्दोलनले नागरिक सरकार र नयाँ राजनीतिक मार्ग निर्देशनको तयारी भइरहेको तथा आफूहरूको अडान सर्वस्वीकार्य व्यक्तिको नेतृत्वमा नागरिक सरकारको नेतृत्व, नागरिक सरकारको गठन र नयाँ चुनावमा जानु रहेको बताएको छ।
नेपालमा प्रशासन प्रमुख र सुरक्षा निकायका प्रमुखहरूले राजनैतिक संवादको माध्यमबाट यथा छिटो शान्तिपूर्ण समाधान निकाल्न सम्बन्ध सबैमा हार्दिक अपिल गरेका छन्। मुख्य सचिव एकनारायण अर्याल, प्रधान सेनापति अशोकराज सिग्देल, गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी बल महानिरीक्षक नेपाल राजु अर्याल, नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुवेर खापुङ र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापाले विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गर्नुभएको हो। प्रधानमन्त्री केपि शर्मा ओली सेनाको सुरक्षामा सरकारी निवास बालुवाटारमा निस्केको सुरक्षा स्रोतले पुष्टि गरेको छ। अहिले प्रधानमन्त्री सहित अधिकांश मन्त्रीहरू र केही शीर्ष नेता नेपाली सेनाको सुरक्षामा अज्ञात स्थानमा रहेको जनाइएको छ। भैँसीपाटी निवासबाट हेलिकप्टरबाट उद्धार गरिएको उप प्रधानमन्त्री विष्णु पौडेल सहित अधिकांश मन्त्रीहरू सेनाकै सुरक्षामा रहेका छन्। प्रधानमन्त्री केपि शर्मा ओलीले आज राजीनामा दिनुभएको थियो।
नेपाली सेनाले नेपाल र नेपाली जनताको जीवज्यानको रक्षा गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै परिस्थिति थप जटिल हुन नदिन र संयमता अपनाउन अपिल गरेको छ। यस विषम परिस्थितिमा देशको ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र राष्ट्रिय सम्पत्तिको संरक्षण गर्नु सबैको कर्तव्य भएको पनि सेनाले स्मरण गराएको छ।
काङ्ग्रेस सभापति शेरबहादुर देउबा र श्रीमती आर्जु देउबा राणामाथि आक्रमण भएको छ। बुढा नीलकण्ठ स्थित निवासमा प्रदर्शनकारीहरू पुगी देउबा दम्पतिमाथि आक्रमण गरेका हुन्। उनीहरूमाथि आक्रमण भएको भिडियो सामाजिक सञ्जालमा फैलिएको छ। भिडियोमा देखिए अनुसार देउबा रक्ताम्य अवस्थामा हुनुहुन्छ। आर्जुमाथि लछार पछार भएको देखिन्छ। देउबाले अस्पताल होइन प्रहरीलाई जिम्मा लाउन आग्रह गर्नुभएको छ। तर भिडियोमा देउबामाथि एक युवाले तथा नाम गाली गरेको पनि सुनिन्छ।
प्रधानमन्त्री केपि शर्मा ओलीले पदबाट राजीनामा दिनुभएको छ। हिजोदेखि सुरु भएको जेनजी युवा पुस्ताको आन्दोलन चर्किएपछि ओलीले राष्ट्रपति रामचन्द्र पौडेललाई राजीनामा बुझाउनु भएको हो। उहाँको सचिवालयले राजीनामा सार्वजनिक गरेको हो। ओली गएको वर्ष असारमा प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। जेनजी प्रदर्शनमा भएको अत्यधिक बल प्रयोग र एकै दिनमा ठूलो संख्यामा मानिसहरू मारिएपछि विपक्षी सहित सत्ता साझेदार कंग्रेसका नेताहरूले समेत प्रधानमन्त्रीको राजीनामा माग गरेका थिए। चारजना संघीय मन्त्रीले सरकार छोडेपछि प्रधानमन्त्री ओलीले राजीनामा दिनुभएको हो।
सोमबारबाट सुरु भएको जेनजी आन्दोलनकारीले राज्यका प्रमुख तीनवटै अङ्ग नियन्त्रणमा लिएका छन्। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका आन्दोलनकारीले नियन्त्रणमा लिएका हुन्। उनीहरूले तीनवटै निकायका मुख्य भवनहरूमा आगजनी र तोडफोड गरेका छन्। सुरक्षा निकाय, प्रशासनिक निकायका सबै प्रमुखहरूले स्थिति आफ्नो नियन्त्रणमा नरहेको भन्दै संयुक्त विज्ञप्ति जारी गर्दै स्थितिको समाधानका लागि अपिल समेत गरिरहेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले विषम परिस्थितिको शान्तिपूर्ण समाधानका लागि आन्दोलनकारी नागरिक लगायतका सबैलाई सहयोग गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री केपि शर्मा ओलीको राजीनामा स्वीकृत भइसकेकाले अहिलेको विषम परिस्थितिबाट मुलुक, जनता र लोकतन्त्रलाई माया गर्दै समस्या समाधानका लागि सबै पक्षको सहयोग पाउनेमा विश्वास व्यक्त गर्नुभएको छ। यस्तै राष्ट्रपति पौडेलले लोकतन्त्रमा नागरिकले उठाएका मागहरू जेनजीका प्रतिनिधि समेत बसी वार्ता र संवाद मार्फत समाधान गर्न सकिने भएकाले संयमित हुन र वार्तामा आउन सबै पक्षलाई अपील गर्नुभएको छ।
यसैबीच जेनजीको आन्दोलनपछि सरकार अबको राजनीति कसरी अगाडि बढ्छ भनेर हाम्रा साथी केशव ढकालले राजनैतिक विश्लेषक अर्जुन ऐडीसँग कुराकानी गर्नुभएको छ।
अब जुन मागहरू अहिले जेनजी पुस्ताहरूले राखिरहेको छ त्यसले हेर्दाखेरि र आज जुन प्रधानमन्त्रीको राजीनामा आएको छ त्योलाई हेर्दाखेरि अब हामीसित दुईटा विकल्पहरू अगाडि हुन सक्छन् होइन।
हजुर।
एउटा विकल्प संविधानभित्रैबाट हामी अगाडि बढ्न सक्ने वातावरण निर्माण बन्न पनि सक्छ र संविधानभन्दा यदि त्यो वातावरण बनेन भने संविधान बाहिर जानुपर्ने स्थिति आउन सक्ने देखिन्छ यहाँनिर। संसदभित्रको विकल्प चाहिँ जेनजी पुस्ताहरूले मान्छ होला भन्ने अहिलेको परिस्थिति देखिँदैन। त्यो भएपछि अब संविधान बाहिर जानुपर्ने हुन सक्छ, त्यो अहिलेको लागि शान्तिपूर्ण रूपमा अवतरण गर्ने यो आन्दोलनलाई। अब त्यो भनेको दुईटा विकल्प हुन सक्छ। अहिले हाम्रो दक्षिण एसियामा यस्तै घटना हामी दुईटा देशमा भयो तत्कालै केही समय अगाडि, श्रीलङ्का र बङ्गलादेशमा होइन। बङ्गलादेशको मुभमेन्ट संविधान बाहिर गयो र संविधान बाहिरको सहमतिमा त्यहाँ चाहिँ के भयो त भन्दा बाहिर संविधानभन्दा बाहिरबाट सहमति खोजियो र शान्तिपूर्ण रूपमा अहिले जे होस् अगाडि बढेको छ। श्रीलङ्काको घटना भनेको संविधानभित्रैबाट खोजिएको एउटा के हो त संविधानभन्दा धेरै पर गएको अवस्था चाहिँ देखिँदैन संविधानभित्र। अब हामी कहाँ पनि त्यस्तै दुईटा विकल्पहरूमा छलफल हुन सक्छ। छलफल हुँदा अब चाहिँ संविधानभित्रबाटको विकल्प चाहिँ हामी कहाँ त्यति खुल्ला छ जस्तो लाग्दैन होइन। अब कि त अब जनमत सङ्ग्रहतिर जानुपर्ने होला होइन भने अब बन्ने सरकार अन्तरिम सरकारको जुन प्रकारको मागहरू आइरहेको छ त्यो अन्तरिम सरकार यो संविधानले सामान्यतया त्यति परिकल्पना गरेको देखिँदैन अबको लागि। त्यसले गर्दा ठ्याक्कै अहिले के हुन्छ भन्न सक्ने स्थितिमा विकल्प चाहिँ दुईटा अब मेन।
अब जेनजी अभियानकर्ताका अगुवा अभिजित अधिकारीको एउटा स्टेटमेन्ट पनि आएको छ। उहाँले के भन्नुभएको छ भने हाम्रो विरोध व्यवस्थाको विरोधमा होइन, हामी सर्वपक्षीय सरकार र ताजा जनादेशमा जान चाहन्छौँ। र उहाँले सरकारको सर्वपक्षीय भनिएको सरकारको नेतृत्व कसले गर्न सक्छ भनेर केही नामहरू पनि उहाँले सार्वजनिक गर्नुभएको छ। साथसाथमा के पनि भन्नुभएको छ भने बङ्गलादेशमा मोहम्मद युनुस अन्सारीलाई जिम्मा दिँदाखेरि उहाँले अहिलेसम्म चुनाव गराउन पनि सक्नु भएको छैन। त्यसकारण हामीले चाहेको नेतृत्व चाहिँ प्रशासन र व्यवस्था बुझेको व्यक्तिको नेतृत्वमा सर्वपक्षीय सरकार होस्, जसले चाहिँ चुनाव गराउन सकोस् र त्यसपछि नयाँ जनादेशमा जान सकियोस् भन्ने उहाँको अभिव्यक्ति आएको छ। अब यसलाई यहाँले कसरी लिनुहुन्छ?
अब अभिव्यक्ति आन्दोलनकारीहरूले आफ्नो अभिव्यक्तिहरू त राख्न पाउने भयो, एउटा विकल्पको रूपमा उहाँहरूले त्यो राख्ने कुरा स्वाभाविक पनि हो होइन। अब यो सर्वपक्षीय भन्नाले कसलाई समेट्ने त भन्ने कुरा हुन सक्छ होइन। सर्वपक्षीय भने अहिले पार्टीहरू समेटिने कि नसमेटिने त्यो कुरा हुन सक्छ। यदि पार्टी समेटिने भने त्यो सर्वपक्षीय भनेको कसलाई मान्ने? जनता सबै भेला भएर गरेको निर्णय मान्ने भने सबै जनता भेला हुन सक्ने सम्भावना हुन्छ त होइन। त्यहाँनिर एउटा ठुलो प्रश्न चिन्ह हुन्छ। दोस्रो कुरा, हाम्रो संविधानले सर्वपक्षीय सरकारको परिकल्पना गरेको छैन। यदि त्यतातिर हामी गयौँ भने यो संविधान कोल्याप्सको स्थितिमा जाने हो होइन। संविधान कोल्याप्स गएपछि पहिला अब कस्तो सिस्टम बनाउने भन्ने कुरा सोच्नुपर्ने स्थिति हुन्छ होइन। किनभने हामीले अन्तरिम सरकार, यस्तो सर्वपक्षीय सरकार, यो सरकार विहीनताको अवस्था हामीले परिकल्पना गरेको छैन, होइन?
जस्तो उहाँहरूको कुरा सुन्दा पनि प्रदर्शनका क्रममा पनि उहाँहरूले प्रदर्शनका बेला पनि हामीले चाहिँ व्यवस्था नै परिवर्तन गर्न खोजेको होइन, हामीले चाहिँ अवस्था मात्र परिवर्तन गर्न खोजेको हो।
अब त्यो
हामीले खास गरी उहाँका 8-10 वटा माग छन् जुन चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्यो, भ्रष्टाचार नियन्त्रण गर्नुपर्यो, न्यायालय तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गैर राजनीतिक नेतृत्व हुनुपर्यो लगायतका मागहरू छन्। सामाजिक सञ्जालमाथि लगाइएको जुन बन्द गरिएको छ यो बन्द गर्ने काम फिर्ता लिनु पर्यो र यस्तो बन्द जस्ता निर्णय गर्दा सरकारवाला पक्षसँग छलफल गर्नु पर्यो भन्ने विभिन्न मागहरू छन्। यद्यपि पछिल्लो समय खास गरी त्यही सामाजिक सञ्जाल बन्द मात्रै उहाँहरूको माग हो क्या भन्ने जस्तो गरेर प्रचारबाजी पनि भयो हुन चाहिँ होइन। यस कारणले गर्दाखेरि उहाँहरूले यही व्यवस्था हो, तर नागरिक सरकार र हामी ताजा जनादेश सरकार त्यस्तो व्यक्तिको नेतृत्वमा बनोस् जसले चुनाव गराउन सकोस् र त्यो भनेको प्रशासन र अहिलेको राजनीतिक व्यवस्था बुझेको व्यक्ति हुनुपर्छ भन्ने खालको कुरा आयो।
होइन, मैले त्यो भनेको कुरामा उहाँहरूको राख्ने कुरा ठिक छ। त्यो कुराले हाम्रो संविधानले त्यो दायरा दिन्छ कि दिँदैन भन्ने हो नि त। हाम्रो संविधानले त्यो दायरा दिँदैन। अब त्यो भनेको संविधान बाहिरको दायरामा जाने हो। अनि त्यसपछि नयाँ सिस्टमको खोजी हुन्छ नि त। जस्तै अब प्रत्यक्ष के अरे प्रधानमन्त्री अथवा राष्ट्रपति जोसुकै चयन गर्यो भने अहिलेको संविधानले चिन्दैन, होइन?
दिँदैन।
अनि त्यो भनेपछि उहाँहरूले जुन कुरा गरिराख्नु भएको छ, संविधानभित्र यदि व्यवस्था परिवर्तन होइन भने संविधानभित्रको विकल्प खोज्नुपर्छ। अनि संविधान बाहिरको विकल्पबाट यही सिस्टम रहन्छ भन्ने ग्यारेन्टी हुँदैन।
अब हामी जुन विकल्पमा गए पनि निश्चित 6 महिना अथवा 1 वर्षभित्रमा हामी चुनावमा जानुको विकल्प त रहेन उसो भए है।
संविधानभित्रैबाट गयौँ भने हामी चुनावको तत्काललाई नभइकन जति जुन समय हो त्यहाँसम्मलाई चुनाव के हुन सक्छ, यताउति हुन सक्छ। किन भन्दा फेरि संविधानले हामीलाई के गरेको छ भने संविधानमा जब सरकार गठनको अवधि के अरे सांसद सङ्ख्या पुग्छ भने विघटन गर्न पाइँदैन भनेको छ नि त। फेरि त्यो पनि विकल्प छ,
त्यो कुरा चाहिँ अब यहाँले भने जस्तो जुन अहिले आन्दोलनको नेतृत्व गर्यो जेनजी समूह, त्यो कुरामा मान्नु पर्यो र सहमत हुनु पर्यो, त्यो अवस्थामा मात्र भयो त्यो कुरा चाहिँ।
त्यो अवस्थामा भयो, होइन? अब त्यो यदि जेनजी पुस्ता त्यो मानेन भने त्योभन्दा बाहिरबाट गयो भने त 6 महिनामा चुनाव हुन्छ भन्ने ग्यारेन्टी चाहिँ देखिँदैन। किन भन्दा अहिलेसम्म तपाईँले हेर्नुभयो भने श्रीलङ्कामा चुनाव भएको छैन, बङ्गलादेशमा चुनाव भएको छैन, होइन? त्यो भएर सङ्क्रमण तपाईँ हामीले भने जस्तो 6 महिनामा टुङ्गिन्छ अथवा 6 महिनामा चुनाव हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन।
यहाँनिर एउटा सकारात्मक म्यासेज चाहिँ अब चाहे सरकार जसको नेतृत्वमा बनोस्, जनादेशमा गइसकेपछिको अवस्थामा त्यो व्यक्तिलाई चाहिँ अब चाहिँ मैले कम्तीमा पनि आर्थिक रूपमा इमान्दार भएर काम गर्नुपर्छ, जनता र देशलाई केन्द्रमा राखेर काम गर्नुपर्छ, नत्र भने यस्तो अवस्था छ है भन्ने चेत चाहिँ पलाउँछ कि त्यो चाहिँ एउटा विश्वास गर्न सक्छौँ हामीले अन्त्यमा?
अब अन्त्यमा त्यो भन्नै पर्दाखेरि त्यो चिज पलाउनका लागि के छ त भन्दा अब त्यो हाम्रो यो जुन सोच छ, जुन चाहिँ व्यवहार बानी व्यवहार छ, जुन तौर तरिका छ, त्यो एउटा व्यक्तिको समस्या होइन नि त, होइन? त्यो त सिस्टमको समस्या हो। सिस्टम भनेको मतलब सरकार, प्रधानमन्त्री, मन्त्री मात्र होइन, सामाजिक सिस्टम हो नि त। त्यो त सामाजिक सिस्टमको समस्या हो नि त।
एकदम
समाजका तल्लो तहबाट हाम्रो सिस्टमहरू सुधार्दै जानुपर्छ। सामाजिक सिस्टम त्यो एउटा सामाजिक समस्या हो। यो सामाजिक रूपमा उत्पन्न भएका समस्याहरूलाई हामीले सामाजिक रूपमै सुधार गर्न जानुपर्छ। तर आर्थिक रूपमा अलिकति निष्कलङ्क व्यक्ति प्रधानमन्त्री भयो, उसले बानी व्यवहार र उसले त्यो प्रकारको देखाउन सक्यो भने केही मात्रामा कम चाहिँ हुन सक्छ, नहुने भन्ने होइन। व्यक्तिको भूमिका चाहिँ हुन्छ तर सानो हुन्छ, उसले कति मोटिभेट गर्न सक्छ भन्ने कुरा हो। तर हाम्रो सामाजिक संरचना र सामाजिक जुन व्यवहार छ त्यसले चाहिँ हिँड्न दिन्छ कि दिन्न भन्ने कुरा चाहिँ ठुलो चुनौती छ त्यो है।
एकदम अवश्य पनि।
त्यो चाहिँ यदि उसले छल्न सक्यो, त्यो सामाजिक चुनौतीलाई छल्न सक्यो भने चाहिँ हामीलाई केही न केही सुधार हुन सक्छ भन्ने आकलन चाहिँ गर्न सक्छ।
यसबाट हामीले आशा गर्ने ठाउँ एकदम एक वाक्यमा भन्दाखेरि आशा गर्ने ठाउँ कतिको देख्नुहुन्छ त अब? जुन उद्देश्यका साथ, जुन लक्ष्यका साथ, जुन परिवर्तनको आशाका साथ यो आन्दोलन भयो, जेनजीले नयाँ पुस्ताले आन्दोलन गर्यो, त्यसबाट आशा गर्ने ठाउँ कतिको रहन्छ अथवा यो पनि पहिले पहिला जस्तै हो?
होइन, हरेक आन्दोलनले केही न केही थप परिवर्तन चाहिँ ल्याउँछ नै स्वाभाविक रूपमा, होइन? हामी सुरुदेखि नै 7 सालको आन्दोलन, 37 सालको आन्दोलन, 46 सालको, 47 सालको आन्दोलन, 52देखि माओवादी विद्रोह, त्यसपछि गएर 62 63, हरेक विद्रोह र आन्दोलनहरूले परिवर्तन चाहिँ कुनै न कुनै गरेको छ। त्यसले समाजलाई अगाडि नै लगेको छ अहिलेसम्म। त्यसले गर्दा हामी यो आन्दोलनले केही पनि गर्दैन र केही पनि थप्दैन भन्ने चाहिँ होइन, यसले पनि अगाडि नै बढाउने हो केही न केही कुरामा। एटलिस्ट चेतना स्तर भए पनि अगाडि बढाउने हो, कमसेकम यस्तो हुन्छ है हामीले काम गरेन भने भन्ने नेतृत्वलाई पनि एउटा चेतना स्तर चाहिँ यसले पनि दिन्छ होला होइन, त्यो चाहिँ सुधार्छ होला यसले। तर र यसबाट अब यसले केही गर्दैन भन्ने निराशा चाहिँ होइन, परिवर्तन चाहिँ ल्याउँछ, यसमा आशा गर्नुपर्छ। यसले केही न केही भए पनि युवा पुस्तालाई अब कमसेकम राजनीतितिर ल्याएको छ। पहिला पहिला हामीलाई के डर थियो भन्दा बुढा पुस्ता किन मात्र राजनीतिमा भए भन्दा युवा पुस्ता आकर्षक भएको थिएन। एटलिस्ट यसले हाम्रो युवा पुस्तालाई अब राजनीतिमा हस्तक्षेप गर्नुपर्छ भन्ने चेत आएको छ। यो पनि ठुलो पोजिटिभ पार्ट हो भन्ने मलाई लाग्छ है। केही न केही मात्रामा हामी परिवर्तन चाहिँ हुन्छ भन्ने आशा चाहिँ छ। अब त्यो चाहिँ व्यवहार हामी कसरी जान्छौँ, त्यो युवा पुस्ताले नेतृत्व गरेको सरकार अथवा भनौँ प्रतिनिधिहरूले भोलिका दिनमा हाम्रो अन्तर्राष्ट्रिय जुन राजनीति छ त्यससित कसरी ब्यालेन्स गर्न सक्छ, सन्तुलन गर्न सक्छ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्ने। त्यो नै अहिलेसम्मको पुस्ताले गर्न नसकेको पनि काम हो।
प्रदर्शनकारीको आक्रमणबाट काठमाडौँको कोटेश्वरमा 3 जना प्रहरीको मृत्यु भएको छ। प्रहरी प्रभागमा आगजनीपछि प्रदर्शनकारीले प्रहरीलाई आक्रमण गरेका हुन्। आत्मसमर्पण गरेका प्रहरीलाई प्रदर्शनकारीले सडकमा ल्याएर आक्रमण गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। कोटेश्वर प्रभागमा कार्यरत 3 जना प्रहरीहरू हताहती भएको सूचना आएको जिल्ला प्रहरी परिसर काठमाडौँका अधिकृतले बताएका छन्।
प्रदर्शनकारीहरूले सोमबार र मङ्गलबार दिनभर उग्र प्रदर्शन गरेका जेनजी प्रदर्शनकारीहरूले अहिले विजय उत्सव मनाउन थालेका छन्। सामाजिक सञ्जाल बन्दको विरोधमा सुरु गरिएको प्रदर्शन हिंसात्मक बनेपछि 19 जनाको मृत्यु भएको थियो। त्यसपछि झनै आक्रोशित भएका जेनजी युवाहरू आज पनि प्रदर्शनमा उत्रिए। सरकारले लगाएको कर्फ्यू आदेशको वास्तै नगरी अघि बढेका उनीहरूले सिंहदरबार सहित देशका प्रमुख प्रशासनिक कार्यालयहरूमा आगजनी र तोडफोड गरेका छन्। अहिले पनि कतिपय ठाउँमा प्रदर्शन रोकिएको छैन। विजय उत्सव मनाउन सुरु गरिसकेको जनाइएको छ।
खेल खबर। पोखरामा चलिरहेको एभरेस्ट महिला भलिबल लिगमा आजका लागि तय भएका खेल स्थगित भएका छन्। आयोजक इन्फिनिटी ड्रिम्स प्रालीले प्रेस विज्ञप्ति निकालेर देशको विद्यमान परिस्थितिलाई मध्यनजर गर्दै आज हुने तय भएको खेल स्थगित गरिएको जानकारी गराएको हो। आजको पहिलो खेलमा कर्णाली एसपीस र मधेस युनाइटेड तथा दोस्रो खेलमा ललितपुर क्विन्स र पोखरा निन्जाज बीच प्रतिस्पर्धा हुने तालिका थियो। भदौ 20 गतेदेखि सुरु भएको दोस्रो संस्करणको एन्फा महिला लिगमा 9 खेल सकिएका छन्।